सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि आजको चाहिँ भ्लग सुरुवात भएको छ हाम्रो प्यारो चितवन अजित दाईको घरबाट। म चाहिँ एक्कासी चितवन किन आएँ भन्दाखेरि आज चाहिँ हामी इटहरी जाँदैछौँ। That's why केटाहरूसँग, सन्तोषहरूसँग अनएक्सपेक्टेड आइदिएँ कि म त्यतातिर। केटाहरूको बाइक त्यहाँ छ, अनि म चाहिँ यता माथि फ्रेस हुन आएको थिएँ। ल त्यो हल्का फ्रेस भइदिएको नि त आज ल, अनि त्यही भएर। अनि केटाहरू यहीँ छ नि। फ्रेस हुँदो रहेछ नि। यस्ता होइन, म फेरि तेरो जस्तो हुन्न नि त मेरो त।
यस्तै हुन्छ कि फेरि।
कस्तो हुन्छ अरे?
भर्खरै भन्दा त ध्यान मिल्दैन।
कतिले जाने साथी हो हामी?
अब चाहिँ म रेडी भइसकेँ, तिम्रो रेडी भएपछि चल्दै हाल्ने हो।
यस्तो अघि नैदेखि रेडी भएर बस्छ नि।
दाइ, घामको सलाद ओइ दाइ, घामको
यत्रो। ल, म अहिले एकछिनमा भेट्छु। चट्ट पारामा हामी चाहिँ निक्लिन लाग्यो। अब फोर स्टार गर्नु पऱ्यो नि बाइकहरू। अनि त्यहाँबाट अब यो चाहिँ तिनवटा बाइक जाने। अनि यहाँ यो रेडी हुँदैछ, उता दोस्त रेडी भइसक्यो, उता अर्को ए ओइ दिएन चाहिँ यहाँ दुइटा खोलाको अल्छी काम छैन तेरो। गुड मर्निङ बेबी। उठ्न चाहिँ 12 बजे उठ्छ, गुड मर्निङ भन्छ फेरि। अनि मेरो कपाल बाँधिदिएको कस्तो दामी देख्यो, के अरे बाँधिदिएको कस्तो दामी देख्यो कि। ल, अब चाहिँ हामी उतै गइसक्यो। ल, अब चाहिँ हामी चट्ट पारामा रमाइलो गर्दै हामी चाहिँ अब मेरो चाहिँ बोक्ने भाँडो यस्तो है, अनि केटाहरू चाहिँ त्यो चट्ट पारामा त्यहाँ बसिरहन्। अनि त्यहाँबाट अब चाहिँ हामी चट्ट पारा यत्तिकै मेरो गाडी कसले ल्याइदिएछ फेरि यहाँ यस्तो बवाल। एकचोटि भविष्यमा चाहिँ किन्छु म एकचोटि। अनि त्यहाँबाट अब केटाहरू त्यहाँ उ गर्दैछन्, हाल्दैछन्, तेलहरू सबै हाल्दैछन्। अनि त्यहाँबाट हामी चाहिँ अब तेल सेल हालेर अब लाग्नुपर्छ हामी इटहरीतर्फ। अब केटाहरू अब खै अब के गर्छन्, अब हामी चाहिँ कहिले फर्किन्छौँ थाहा छैन। आज मेबी सकियो भने चाहिँ गइन्छ, इटहरी नै पुगिन्छ, नत्र भए अब कतै बसिन्छ होला। त्यो चाहिँ मलाई पनि थाहा छैन। अहिलेको लागि बाबा अहिले भेट्छु।
ल, अब चाहिँ हामी चट्ट पारामा हेटौडा नि कति हो। अन्त अहिले चाहिँ हामी अन the way. धेरै रमाइलो भइरहेछ। रमाइलोको भिडियोहरू केटाहरूको पनि आउँछ, भिडियो के अरे आइरहन्छ, हेर्न नछुटाउनु होला। हाम्रो सन्तोष रोशन एमएचएसको भ्लगमा आइरहन्छ, अनि अजित दाईको भ्लगमा आउँछ। ओइ, मेरो अहिले मैले जान्छु, तँलाई। ए भोलेनाथ। ल, यतातिरको बाटो चाहिँ एकदम बवाल रहेछ, बवाल मन पऱ्यो मलाई। सब पिच छ के। हामी लगभग एक डेढ घन्टामा, एक डेढ या 2 घन्टामा हामी हेटौडा आइपुग्यौँ चितवनबाट। धेरै राम्रो रहेछ। बिस्तारै जाऊ, दुर्घटना क्षेत्र अरे ओए। साउन्ड चाहिँ नराम्रो आला, साउन्ड चाहिँ सबै केटाकेटीले आला हावाले गर्दा, त्यसको लागि चाहिँ माइन्ड नगर्नु। अब चाहिँ हामी जाँदैछौँ, कहाँ पुगिन्छ थाहा छैन। अहिलेको लागि बाई बाई, उतै गएपछि भेटौँला। यो नेसनल पार्क भन्ने ठाउँमा चाहिँ, नेसनल पार्क चाहिँ यस्तो रहेछ। कता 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 साउन्ड चाहिँ राम्रो आएन होला। त्यसको लागि माफी चाहन्छु सबैलाई। हात्ती देखिन्छ कि भन्ने आशा छ। बाघ देखियो त म फेरि म आफै आफ्नो अनुहारै बाघ जस्तो हो। के बाघको कुरो गरिरहेको मैले यार, केही देखिन तेरो तँलाई भनेर केटाहरू यहाँ नि एकजना यहाँ केटाहरू रमाइलो छ केटाहरूलाई। चौडा बाघ अघि बाँदर देख्नु भयो, अब यतातिर बाघ देखिन सक्छ। National park Bardiya National Park, Bardiya National Park। ल, बर्दिया नेसनल पार्क नि आएको थिइनँ पहिला, स्कुलबाट टुर लाँदाखेरि जान मन थियो, ल्याएर आएन। आज देखियो के अरे Bardiya National Park. Bardiya National Park भन्ने मात्रै रहेछ, केही नरहेछ। सरकोली। ल, ठाउँ चाहिँ एकदम बबाल। केटाहरू यहाँ बाघको
फाइनली हामी चाहिँ इटहरी आइसक्यौँ। अनि केटाहरू यहाँ रमाइलो छ नि फेरि।
पुरै बिजुली यहाँ।
केटाहरू उता दोस्त उता केटिएममा, अनि त्यहाँबाट फेरि टोने सर्कल यहाँ। ल हामी चाहिँ चट्ट पारामा इटहरी घुम्दैछौँ। रमाइलो छ ठाउँ चाहिँ। म चाहिँ हल्का राइडमा छु। अनि रोशन र अजित दाई चाहिँ उहाँ के अरे रुममै थाकेर सुतिरहन्, हिजोको थकाइले होला नि त, सुतिरहन् बिचराहरू। अनि हामी चाहिँ अहिले राइडमा चट्ट, अझै यहाँ चाहिँ चट्ट पारामा केटाहरू उतै छन्, केटाहरू यता छन्, यता अर्को केटाहरू। यसो रमाइलो हुँदैछ अहिले चाहिँ। हल्का धेरै नभए हल्का हल्का रमाइलो। यतातिर त दाइ त डेन्जर ठुल्ठुलो हुँदै दाइ दामी छ। सो गाइस ल अब इटहरी आयो, रमाइलो भइरह घाम चाहिँ, तर बहुत बढिया। क्या हाल बा, ठिक हाल बा, बहुत बढिया। या। तर हाम्रो यतातिर के अरे कुमारहरूकै भाषा हुँदो रहेछ त्यतिर त खासै धेरै जसो। के अरे हाम्रो तेरो नाम क्या हाल बा, के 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 कसरी कसरी बोल्छन्, उतातिर पनि त्यस्तै बोल्दो रहेछन्। रमाइलो लाग्यो ठाउँ चाहिँ। कोसी पुल त आमा, अब हामी एक दिन रिल बनाएर हाल्छौँ, यस्तो बबाल छ रिल, एक दिन बनाएर हाल्छौँ त्यहाँ कोसी पुलमा गएर। सो गाइस ल हामी चाहिँ बबाल ठाउँमा आइसक्यौँ। अहिले चाहिँ कोही मान्छे बोकेर ल्याएको क्या यार। इटहरीतिर पहाड छैन भनेको पहाड रहेछ त नि। केटाहरू यहाँ छन्, केटाहरू दुइटा बाइकमा, अनि म चाहिँ एउटा सिङ्गल राइड हो। ठाउँ त बवाल रहेछ। ए यो सब पानी कोसी जाँदो रहेछ, कोसी। कोसी काली गण्डकी मेरो रगतमा बगेको, गीत मलाई आएन अब के भन्न खोजेको, तेरो भाउ हो, तेरो भाउ हो, तेरो भाउ। ए पहाडै पहाड छ यतातिर त, आमा चलपल रहेछ ठाउँ चाहिँ, एकदम रमाइलो रहेछ। यो सबै पानी चाहिँ कोसीमा जान्छ अरे क्या, कोसीमा गएर। यहाँ त यो बाढी आयो नि त अहिले, बाढी आएर यहाँ के अरे मान्छे डेन्जर बगाएर बिचरा। Rest in peace. So guys ल हामी चाहिँ अलि रमाइलो गर्दैछौँ। आउनुभयो दाइहरू, दाइहरू आउनुभयो। दोस्त इटहरी कस्तो लाग्यो?
बाबालाई राम्रो कस्तो अचम्म ठाउँ यार।
ए
कहाँ हो यार यो?
इटहरी आएर फेरि इन्डियाको मान्छे भेटियो कि टेन्सन हुन्छ।
चलपल फेरि नि है। सो गाइस ल हामी चाहिँ अब कहाँ गइन्छ के गइन्छ होइन, अहिलेको लागि भयो, अहिले एकछिनमा भेट्छ। म चाहिँ अहिले हाल हामी इटहरीमा छौँ। भ्लग पनि कहिलेको कहाँको जोडिदिन्छु, उताबाट यताकै भ्लग छ मेरो। किन भन्दाखेरि मैले 2-3 दिन, 4-5 दिन भयो भ्लग नगरेको। म यहाँ आइसी सुते सुते भयो कि त्यस बिरामी भएर, अनि त्यही भएर हो भ्लग बनाएको। यो भ्लग चाहिँ अब बल्ल आउँछ, केटाहरूको देखिसक्नु भयो होला। यो चाहिँ मेरो बल्ल आउँछ। म चाहिँ यहाँ छु। यो चाहिँ हाम्रो इटहरी, यो चाहिँ हाम्रो दाइको घर। अनि बाइक यतातिर यस्तो मोडिफाई गरेर हाल्दो रहेछ, बस्दो रहेछन् कि बाइकहरू। यत्तिकै गर्दा नि पुलिस हो भने त पुलिसले त केही नगर्ने रहेछ नि। हेर्नुहोस् यस्तो दामी। सो अब यी हेर्नु न, म यहाँ यस्तो यस्तो नि आएको कि क्या हो फेरि? के आएको खै। सो गाइस अहिलेको लागि बाई बाई, म अहिले एकछिनमा भेट्छु। मलाई लास्टै गाह्रो भन्नु। ल हामी चाहिँ चट्ट पारेर रुममा नि आइसक्यौँ। अनि त्यहाँ रोस्टी भाइ यहीँ नाङ्गे बसिरह, अनि उता केटाहरू उता छन्। ओइ के हेरे के हेरे हौ? ए ल ल। अनि हामी चाहिँ चट्ट पारामा आज धेरै एसी भयो कि चिसो न चिसो भयो शरीर। अनि पागलहरू के अरे कुकुर, अँ। सेम आइमै। अनि त्यहाँबाट हामी चाहिँ अरू चाहिँ केटाहरू उता छन्, अनि एउटा पागल अजित भन्ने नि उतै छ। त्यो पागल त नि होइन, त्यसको कहानी पछि भन्दै गरौँला। भैँसीहरूको सबैको कहानी छ। साथी त्यसको भैँसीको काण्ड भनिदियो क्या हो? भैँसीको काण्ड के? अजितको भैँसीको काण्ड के?
त्यो नभन्ने पछि कमेन्टमा सोध्यो भने चाहिँ भनिदिन्छ।
सो ल अब हामी चाहिँ सुत्न लाग्यो। अहिले चाहिँ बेलुकाको कति बज्यो नि? बेलुकाको त्यही नै बजिरहेको होला। सो अहिलेको लागि बाई बाई। अब एकछिनमा भेट्छौँ हामी। चाहिँ चट्ट पारामा अब चाहिँ खानासाना खान आएको। अनि
पाती पाती खान्छ खाते जस्तो पारा।
यो यही हो कि यो भैँसी कन्डाम मुर्दार।
यो हेर्न, यो टट्टु हेर्न गाली, यो टाइट भएको एमएचएसको मलाई।
अनि केटाहरू चाहिँ अब खाना खान लाग्यो।
ल ल, के ओए सन्तोष, त्यो चप्पल लगाएर के गर्छु ल, के गर्छु, के गर्छु, के गर्छु?
सो ल, अब चाहिँ हामी खानासाना खान्छौँ अनि त्यहाँबाट खानासाना खाएर चाहिँ सुत्छौँ हामी। सो ल।
अजित दाइको काण्ड सुन्नु नि त, भन्नु लगाउनु।
अजित दाइ, तिम्रो भैँसीको काण्ड के हो अरे? सो ल, अहिलेको लागि ल अहिले भेट्छ। So yes guys, good morning everyone. आज चाहिँ बिहान भइसक्यो अनि केटाहरू चाहिँ सब उठिसक्यो है। अनि अर्को केटाहरू चाहिँ उता अर्को रुममा छन्, सुतिरहेको छन् चट्ट पारामा। अनि हाम्रो रुमको स्थिति चाहिँ यस्तो छ, केटाहरू चिया खाँदैछन् अनि उता अर्को दोस्त सुतिरहेछन्। अनि आज चाहिँ हामी चाँडै उठ्यो, किन भन्दाखेरि काम पनि गर्न जानु छ नि त, त्यही कारणले गर्दा। अब मलाई चाहिँ फेरि निद्रा लाग्यो। यसको कुरा सुन्नु न, यसको बेहोरा रातभरिमा 15-20 चोटि हग्न गइसक्यो यो फोहोरी साला कुकुर। तपाईँले एउटा कुरो थाहा होइन, यसले भैँसीले के के गरेको नि त पहिला। बफेलो काण्ड गरेको। सो मैले चाहिँ इटहरी आएर धेरै भ्लग बनाइनँ, किन भन्दाखेरि मेरो हेल्थ कन्डिसन हल्का बिग्रिएको थियो। त्यो कारणले मैले भ्लग बनाउन पाइनँ, त्यसको लागि I'm really sorry. अरू केटाहरूको त आइरहेको चाहिँ हेर्नु भएको छ नि होला। म चाहिँ यहाँ छु। आहा। सो ल, आजको भिडियो के कस्तो लाग्यो? भ्लग थोरै भयो, मलाई साह्रै गाह्रो भएको थियो, त्यही भएर भ्लग नबनाएको मैले। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Don't forget to like, don't forget to like and subscribe अनि छोटो कमेन्ट। सो आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल। अनि त्यहाँबाट यो अजित दाईको चाहिँ बफेलो काण्ड आउँदैछ, त्यो चाहिँ हेर्न नछुटाउनु होला। अहिलेको लागि bye bye, have a safe journey. हामी आज जाँदैछौँ।